आज पढ्ने N2 को ग्रामर यो चारवटा हो। दे तामारानाई, दे स्यौगानाई, ते खानावानाई, दे नारानाई भन्ने ग्रामर है। सबै ते फर्म प्रयोग हुन्छ। भाग 3 हो, लास्टसम्म हेर्नु होला। उस्तै उस्तै टाइपको ग्रामर हो, अलिकति कन्फ्युज हुनसक्छ, लास्टसम्म हेरेर साथ दिनु होला है त। ओके, सुरु गरौँ। सुरुमा छ ते तामारानाई अथवा दे तामारानाई, एकदमै हुनु, अति हुनु हैन, गामान देखिनाई होदो भनेर मैले जापानिजमा लेखेको छु। भन्नु खोजेको जस्तो कि केही कुरा गर्न मन लागेर अति हुनु भन्ने जस्तो मिनिङ हो क्या। खान मन लागेर अति हुनु हैन, कतै जान मन लागेर अति हुनु हो, त्यस्तो अवस्थामा चाहिँ यो ते तामारानाई अथवा दे तामारानाई भन्ने ग्रामर लाग्छ। अब स्ट्रक्चर सजिलै छ हैन, ई एडजेक्टिभ छ भने कुते भयो, ना एडजेक्टिभ छ भने सिधै दे भइहाल्यो, भबको ताई फर्म छ भने ताकुते भन्ने ग्रामर लाग्छ है त, फर्म लाग्छ। ओके, फर्स्टको इक्जाम्पल हेरौँ। आचुइकारा चुमेताई मोनो ओ नोमिताकुते तामारानाई। गर्मी भएकोले चिसो कुरा पिउन लागेर मन लागेर अति भयो भन्ने जस्तो मिनिङ क्या। त्यो गाममा नै गर्न नसक्ने क्या, त्यो यति गर्मी भयो कि मलाई कुनै चिसो पिउन, चिसो पानी अथवा चिसो जे भए पनि पिउन मन लागेर चाहिँ अति भयो भन्ने जस्तो मिनिङ है त यसको। अर्को जाउँ। सुनेन कुनिए खाइते नाइ नोदे खाजुकुतो आइताकुते तामारानाई। केही वर्ष आफ्नो देश फर्केको छैन, त्यसैले आफ्नो फ्यामिलीसँग चाहिँ एकदम भेट्न मन लागेको छ अथवा भेट्न मन लागेर अति भयो भन्ने जस्तो मिनिङ है त। सो आइताकुते तामारानाई। अब अरू अरू पनि बनाउन सक्नुहुन्छ, जस्तो कि ताबेताकुते तामारानाई हैन, खान मन लागेर अति भयो, कतै जान मन लागेर त्यो ठाउँ एकदम राम्रो छ, जान मन लागेर अति भयो, के भन्ने त इकिताकुते तामारानाई। सो ते तामारानाई भने चाहिँ त्यो केही गर्न मन लागेर अति हुनु भन्ने जस्तो मिनिङ है त। ओके, त्यस्तै अर्को जाउँ ग्रामर। दे स्यौगानाई अथवा दे सिखातागानाई है। सिखातागानाई खान्जीमा राखेको छु, नर्मली खान्जीमै आउन सक्छ अथवा हिरागानामा नै आउन सक्छ। सिखातागानाई हो है। यसको मिनिङ हुन जान्छ, यसको पनि एकदमै धेरै नै भन्ने मिनिङ हुन्छ है त। दे स्यौगानाई, दे सिखातागानाई भन्ने चाहिँ यसको चाहिँ अब ई एडजेक्टिभ सब सेम हो है, अघिकै फर्म हो। ई एडजेक्टिभ छ भने कुते, ना एडजेक्टिभ भने दे, भब छ भने ते फर्म हुन्छ यो चाहिँ। फर्स्टको हेरौँ। यारु कोतो गा कोतो नाकु हिमा दे स्यौगानाई। कुरा गर्ने कुरा नभएर धेरै नै फ्री टाइम भयो होइन, धेरै नै हिमा भयो भन्ने जस्तो मिनिङ। सो यसले पनि अब प्रयोग चाहिँ अघिको जस्तै ते तामारानाई जस्तै प्रयोग हो। त ते तामारानाईमा के हुन्थ्यो भन्दाखेरि केही कुरा गर्न मन लागेर अति हुनु होइन, जान मन लागेर अति हुनु, खान मन लागेर अति हुनु भन्ने हुन्थ्यो भने यसमा चाहिँ अब हिमा दे तामारानाई भन्ने चाहिँ अलिकति सुहाउँदैन होइन। मिनिङ वाइज चाहिँ उस्तै उस्तै लाग्न सक्छ, तर त्यसमा चाहिँ गामान देखिनाई होदो भन्ने चाहिँ ते तामारानाई हो भने यो चाहिँ एकदमै हुनु, धेरै हुनु भन्ने जस्तो सेन्स लाग्ने हो यो ग्रामर चाहिँ त। त्यो डिफ्रेन्स हो। नर्मली दुइटै एकै ठाउँ लाग्ने इक्जाम्पल पनि हुन चाहिँ सक्छन् है त। ओके, फर्स्टको अर्को इक्जाम्पल हेरौँ। बासुदे नो र्योको वा जिखानका खाकाते सिखातागा नाइ। सो बसको यात्रा चाहिँ के हुन्छ त, समय लागेर अति भयो भन्ने जस्तो मिनिङ है। समय लागेर चाहिँ अति नै भयो हैन, त्यो समय धेरै नै लाग्यो भनेर भन्दाखेरि प्रयोग गर्न मिल्छ है त। यो चाहिँ जिखानका खाकाते सिखातागा नाइ अथवा स्यौगानाई हैन, जुन राखे पनि एउटै है कुरो चाहिँ। अनि स्यौगानाईलाई छ नि सियौगानाई पनि लेख्नु मिल्छ है। यो सियौगानाई, स्यौगानाई यो सानो छ, त्यसलाई ठुलो यो पनि बनाउनु मिल्छ, जस्तो कि दे सियौगानाई एउटै हो क्या। पहिला पहिला चाहिँ सियौगानाई आएको हो, त्यो प्रोनाउन्सिएसन गर्दा गर्दा स्यौगानाई भन्ने भएको हो क्या, यो चेन्ज भएर। सो त्यो एउटै हो है, सियौगानाई भन्नु र स्यौगानाई भन्नु एउटै नै हो है त। ओके, थर्ड ग्रामर जाउँ अब हामी। थर्ड ग्रामर छ ते खानावानाई भन्ने ग्रामर है। ते खानावानाई के हुन्छ त मिनिङ भन्दाखेरि ट्रबल हुनु, तनाव हुनु, कोमारु हुने क्या, खासमा कोमारु हुनेलाई चाहिँ ते खानावानाई ग्रामर युज गर्ने हो। यसको स्ट्रक्चर जाउँ, के अरे एडजेक्टिभ, ई एडजेक्टिभ भने कुते भयो, ना एडजेक्टिभ भने दे भयो, अरूमा आउँदैन, भबमा सायद खासै आउँदैन। ओके, फर्स्टको इक्जाम्पल हेरौँ। शोकुबानो चिखाकु कौजीगा उरुसाकुते खानावानाई। काम गर्ने नजिक होइन, कर्मथलो होइन, शोकुबा भनेको काम गर्ने ठाउँ होइन, काम गर्ने ठाउँको नजिक चाहिँ कौजी भनेको के हो, कन्स्ट्रक्सन भयो, जस्तो कि बाटो बनाइरहेछ होइन, अब घर बनाइरहेछ, के आउँछ, साउन्ड आउँछ। सो कौजीका उरुसाकुते भनेको छ कन्स्ट्रक्सनको साउन्ड चाहिँ ले चाहिँ एकदमै तनाव भयो भन्ने जस्तो मिनिङ हो।
सो हुन्छ नि, जस्तो कि काम गर्न लागेको छ, घ्याट्यार त्यो साउन्ड आइरहेछ, हो त्यसले चाहिँ अति नै तनाव हो, ट्रबल गर्यो भन्दाखेरि प्रयोग गर्न मिल्छ। सो उरुसाकुते खानावानाई भन्ने भयो है त। त्यस्तै अर्को जाउँ, माइनिची कोन्नानी आचुकुते खानावानाई। प्रत्येक दिन यस्तो गर्मी भएर तनाव भएको छ, कति गर्मी भएको। अब यसमा सामुकुते पनि राख्नु मिल्छ क्या, सामुई धेरै भएको छ भने सामुकुते खानावानाई, के अरे गर्मी के अरे जाडो भएर लास्टै तनाव भएको छ, कस्तो जाडो भयो त भन्ने यस्तो सेन्समा यो ग्रामर चाहिँ यसरी युज गर्न मिल्छ है त। त्यसले चाहिँ ट्रबल पार्नु त्यस्तो अवस्थामा प्रयोग गर्ने ग्रामर हो है त। ओके, अर्को जाउँ अब लास्टको दे नारानाई भन्ने ग्रामर हो। यसको मिनिङ हुन्छ एकदमै हुनु। यसको पनि मिनिङ एकदमै हुनु, कति छ त है, सबै उस्तै उस्तै लाग्ने जस्तो छ। आफ्नो इमोसनहरू चाहिँ रोक्न नसक्ने अवस्थामा प्रयोग हुने ग्रामर हो। आफ्नो इमोसनहरू चाहिँ एकदमै हुनु भन्ने जस्तो मिनिङ हुन्छ यसको। इमोसनसँग रिलेटेड वर्डहरूसँग एट्याच भएर आउँछ है यसको हिन्ट चाहिँ। तर इमोसनहरू चाहिँ रोक्न नसक्ने हुनु भनेर लेखेको। आफ्नो इमोसनहरू के के हुन्छ त? उरेसी इमोसन हुनसक्छ, जान्नेन इमोसन हुनसक्छ होइन, खानासी इमोसन हुनसक्छ। त्यो शब्दहरूमा चाहिँ यो ग्रामर आउँछ। भबको के अरे एडजेक्टिभ ई एडजेक्टिभ छ भने कुते भयो, ना एडजेक्टिभ छ भने दे, भब छ भने ते फर्म लाग्छ। ओके, फर्स्टको इक्जाम्पल हेरौँ। कोतोसी नो JLPT नि गोखाकुसिते उरेसिकुते नारानाई। यो पालिको चाहिँ JLPT मा पास भएर एकदमै खुसी लाग्यो भनेर प्रयोग गर्न सकिन्छ। सो यो वर्षको चाहिँ JLPT मा पास भएर एकदमै खुसी, उरेसिकुते नारानाई एकदमै खुसी भएँ भन्ने जस्तो मिनिङ है, एकदमै भन्ने जस्तो सेन्स लाग्छ। अब यसकै उल्टो जान्नेन भन्ने हुन्छ। जान्नेन दे जस्तो फेल भएको के हुन्छ, जान्नेन दे नारानाई हुन्थ्यो है त, किनकि ना एडजेक्टिभ हो नि त, त्यही भएर दे आयो, जान्नेन दे नारानाई हुन्थ्यो। अर्को इक्जाम्पल हेरौँ। किन हो मिची दे कोरोन्दे सिमात्ता नो दे हाजुकासिकुते नारानाकात्ता नारानाकात्ता। हिजो के भयो त? हिजो बाटोमा लडेर चाहिँ लाज भएर अति भएको थियो भन्ने जस्तो मिनिङ। जस्तो कि सबैको अगाडि झ्याप्प लड्यो भने के हुन्छ? हाजुकासी त हुन्छ। सो हाजुकासीकुते नारानाकात्ता एकदमै लाज लागेको थियो भन्ने जस्तो मिनिङ है त। सो आफ्नो इमोसनहरूसँग रिलेटेड भएर चाहिँ दे नारानाई भन्ने ग्रामर आउँछ। एकचोटि सर यिनीहरूको मिनिङहरू हेरौँ है त, लास्टमा हेरौँ है त। सुरुमा दे तामारानाई भन्ने पढेको थियो हामीले, मिनिङ के भएको थियो त भन्दाखेरि एकदमै हुनु, अति हुनु भन्ने जस्तो मिनिङ हुन्थ्यो। गामान देखि नै हो त हुन्थ्यो है, गामा नै गर्न नसक्ने जस्तो है। यसको चाहिँ किवर्ड यो हो है, गामान देखि नै हो त, अति नै हुनु। जस्तो केही कुरा खान मन लागेर, कतै जान मन लागेर होइन, पिउन मन लागेर, भेट्न मन लागेर, सो त्यस्तो कुराहरूमा चाहिँ दे तामारानाई प्रयोग हुन्छ। अर्को थियो दे स्यौगानाई, एकदमै हुनु, धेरै नै हुनु भन्ने जस्तो। हिमा दे स्यौगानाई, हिमा भएर अति भयो भन्ने जस्तो मिनिङ हो। सो यसमा चाहिँ एकदम गामा नै गर्न नसक्ने त्यस्तो होइन नि त यो होइन। हिमा दे स्यौगानाई, हिमा एकदमै भयो भन्ने जस्तो मिनिङ हो। त्यो भएर अलिकति डिफ्रेन्स भने गामान देखि नै हो त भन्ने चाहिँ यसमा किवर्ड छ ते तामारानाईमा। दे स्यौगानाईमा चाहिँ एकदमै धेरै नै भन्ने जस्तो मिनिङ मात्रै हो। सो त्यो हो। अब यिनीहरू दुइटाको डिफ्रेन्सेस हुन्छ नि त्यस्तो धेरै छैन यसो सरस्वती हेर्दाखेरि होइन। इक्जाममा यिनीहरू दुइटा राखेर आउने भनेको हुँदैन क्या कन्डिसन, किनकि उस्तै हो नि त मिनिङ। दुइटै एउटै सेन्टेन्समा प्रयोग गर्न नसक्ने केसेसहरू धेरै हुन्छन्। त्यही भएर यस्तो यतिसम्म चाहिँ कोमाखाई डिफ्रेन्स चाहिँ नदेला है, सायद अहिलेसम्म दिएको पनि छैन। सो आन्सिन हुनु त्यसमा चाहिँ ढुक्क हुनु, जस्ट यिनीहरूको चाहिँ मिनिङ यस्तो यस्तो रहेछ भन्ने कुरा चाहिँ सबैभन्दा दाइजी छ, त्यो चाहिँ एकदमै आफ्नो माइन्डमा हाल्नु होला है, त्यो चाहिँ हो। अर्को जाउँ ते खाना बनाए, यसको त अलिक फरक मिनिङ छ, एकदम ट्रबल हुनु, तनाव हुनु, त्यसले गर्दाखेरि ट्रबल भयो, जस्तो कि उरुसाको ते खाना बनाए होइन, उरुसाई भएर तनाव भयो होइन। सो त्यस्तो त्यस्तो सेन्सहरूमा हो, सुत्न नसकेर तनाव भयो होइन, त्यस्तै त्यस्तै। अर्को जाउँ दे नारानाई भन्ने, एकदमै हुनु, आफ्नो इमोसनहरू चाहिँ रोक्न नसक्ने हुनु भन्ने जस्तो मिनिङ हो। अब दे नारानाई र ते तामारानाई भन्ने उस्तै उस्तै सेन्समा आउन सक्छ, यो दुइटै एउटै फर्ममा पनि आउन सक्छ, एउटै सेन्टेन्समा पनि आउन सक्छ। सो त्यति धेरै टेन्सन लिनु पर्दैन कि यो उस्तै उस्तै रहेछ, के डिफ्रेन्स होला, कसरी छुट्याउने भनेर त्यसमा टेन्सन चाहिँ लिनु पर्दैन है। एन्टुको हो यो भए पनि एउटै मिनिङ लाग्ने भए तापनि इक्जाममा यसरी दिन मिल्दैन क्या, किनकि एउटै हो नि त मिनिङ होइन, एउटै सेन्टेन्समा प्रयोग गर्न सक्ने कुराहरू भए भएर त्यतिसम्म दिँदैन, चिन्ता लिनु पर्दैन। सो यिनीहरूको चाहिँ यस्तो यस्तो टाइपको मिनिङ रहेछ। किवर्ड यहाँ मैले मुनि हल्का हल्का लेखेको छु होइन, जस्तै गामादेखि नै भन्ने, आफ्नो इमोसनहरू रोक्न नसक्ने भन्ने, त्यो कुराहरू चाहिँ अलिकति याद राख्नुपर्ने अझ बेटर हुन्छ। सो एटलिस्ट मिनिङ चाहिँ याद होस् भन्ने कुरो है। सो आज पढेको ग्रामर त यति नै हो है। नर्मल्ली सो अरू अरू ग्रामरहरू पनि लिएर आउनेछु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अनि आफूलाई कन्फ्युज भएको, JLPT N2मा कन्फ्युज भएको कुनै ग्रामरहरू छ भने कमेन्ट सेक्सनमा हालिदिनु होला, अरू अरू लिएर आउँछु, नत्र नर्मली यसरी भाग चाहिँ दोहोऱ्याउँदै दोहोऱ्याउँदै यसरी नै लिएर आउनेछु। माया गरिदिनु होला। Okay, thank you for watching.